हामी चाहिँ यहाँ मेलामा छौँ अनि मेरो छोरा चाहिँ यहाँ हेर्दैछ पानी। अनि मेरो छोरालाई चाहिँ पिनास पनि भएको रहेछ, टन्सिल पनि बढेको रहेछ। मौसम त आज कस्तो क्लियर छ, आकाश।
तर्फ अगाडि बढाउन अहोरात्र।
हाई एभ्रिवान, गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो ब्लगमा। सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि एकदम सन्चै छु। अनि मेरो छोरा चाहिँ अहिले बिरामी छ, त्यही भएर उसलाई चाहिँ मैले हस्पिटल लिएर जान आँटेको छु। हिजो स्कुलबाट आउँदा नै के भयो भयो यस्तो ज्वरो आएर सिरियस भएर आएको थियो। बिहान सन्चै मैले स्कुल पठाएको अनि कस्तो टेन्सन भएर हिजो पनि मैले एकचोटि हस्पिटल चाहिँ लगेर औषधिहरू ल्याएर दिएँ। अनि आज एउटा औषधि पुगेको छैन, अनि त्यो औषधि चाहिँ लिन जान लागेको। अनि उता उतै मेरो काम पनि छ, बजार जानुपर्ने। उनीहरू चाहिँ बजारमा 3 दिने स्वरोजगार मेला लागिरहेको छ, रोजगार मेला, स्वरोजगार होइन रोजगार मेला लागेको छ। अनि त्यही भएर चाहिँ त्यहाँ बजार पनि जाने, अनि बजारमा पनि मेरो एक दुईवटा काम छ, त्यही भएर अब हामी घरदेखि निस्किन आँटेको। अनि म चाहिँ रेडी भइसकेको छु साथीहरू, अब जान्छौँ आमा छोरा। मेरो छोरा पनि रेडी भइसकेको छ। के अरे, के भनेको अरे अहिले भनेको? जहिले भिडियो बनाउनुहुन्छ, जहिले भिडियो बनाउनुहुन्छ। अब हामी जाने, घाम यस्तो लागेको छ नि। यसलाई त टोपी लगा न, मिलाएर लगा न टोपी, घाम छ टोपी लगा भनेको लगाउँदैन। अब लाग्यो। मौसम त आज कस्तो क्लियर छ, आकाश पनि। ओइ ओइ, हामी चाहिँ यहाँ स्वास्थ्य चौकीमा आयौँ। अनि मेरो छोरालाई चाहिँ पिनास पनि भएको रहेछ, टन्सिल पनि बढेको रहेछ, कति धेरै समस्या भएको रहेछ। अनि मैले चाहिँ जीवन जल पनि लिएँ, औषधि पनि लिएँ। अनि अब चाहिँ हामी सन्चरे बजार जाने। यता हेर न मुन्द्रे, मुन्द्रे स्याहार छ, मुन्द्रेलाई सन्चो छैन, के गर्नु। जाउँ ल अब। गाडी तातो भएछ, गाडी पुरै तातो भएछ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। This is me, this is my son टाउके। टोपी लगाइदिएको मान्दै नमानेर। हामी चाहिँ यहाँ बजार आएको, हामी चाहिँ बजार आइसक्यौँ। अनि मेरो छोराको चाहिँ के भयो अरे, दाँत दुख्यो अरे, दाँत पनि दुख्यो अरे। अनि यहाँ बजारमा आएको घाम यस्तो छ कि अब एउटा काम चाहिँ गऱ्यो, अब जानुपर्छ घर। अब हामी आमा छोरा यहाँ एउटा काम सकेर सिँढीबाट झर्दैछौँ। हजुर, सालो भूत लाग्यो अरे। घरमा चाहिँ भात रुच्दैन अनि यहाँ चाहिँ भोक लाग्छ मेरो छोरालाई, किनभने बजारको खानेकुरा खान पाउँछ। हाम्रो बजार आज मौसम दामी छ हौ, साह्रो लास्टै दामी छ कि आजको मौसम। अनि हामी हिँड्दैछौँ आमा छोरा लरक लरक यस्तो मध्य घाममा। कति बेला घर पुऱ्याउनु अनि औषधि खुवाउनु भइरहेछ मलाई मेरो छोरालाई। अथो टेट टेट टेट, खोइ मेरो छोरो, खोइ त हेर, खोइ मेरो छोरो। अँ टोपी लगाइदिएको आज।
सम्पूर्ण सदव्यवहार ग्रहण गरेर यो आयोजनालाई सफलतातर्फ अगाडि बढाउन अहोरात्र खट्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक आग्रह गर्दछु।
सफिक यता हेर। ओइ
र यसरी नै विभिन्न विद्यालयबाट आफ्नो प्रस्तुति लिएर उपस्थित हुनुभएको
हामी चाहिँ यहाँ मेलामा छौँ। अनि मेरो छोरा चाहिँ यहाँ हेर्दैछ पानी यस्तो जाँदो रहेछ भनेर। केबाट मोटरबाट निकालेको रहेछ पानी।
रहेको छ। पहिलो प्रस्तुति गीतको बोल छ
राम्रो लाग्यो हौ सफिक, राम्रो लाग्यो?
अदक्कै घुमेर, नृत्यकार रहनु भएको छ इतुसा लिम्बू फेवा।
बिरामी भए पनि यस्तो हेर्दैछ। यहाँ चाहिँ यस्तो रहेछ।
मनोज शुभ
जाउँ आऊ उता हुन्छ अरे, उता हेर्न जाउँ आऊ।
मञ्चमा अभिनेता आउनु नृत्यमा सहभागी हुने कलाकारहरूको प्रस्तुतिसँगै नजिकबाट निहाल्दै यो महोत्सवमा सहभागी बन्न नव आगन्तुकहरूलाई म हार्दिक आग्रह गर्दछु।
आऊ। यहाँ चाहिँ यस्तो छ, यहाँ डोकोहरू रहेछ, यहाँनिर एक रोपे, यहाँ चाहिँ यस्तो छ।
कलाकारलाई चाँडै स्टेजमा आइदिन हार्दिक आग्रह।
साथीहरू, हामी चाहिँ त्यहाँदेखि फर्क्यौँ होइन। अनि कस्तो गर्मी पनि भयो, रमाइलो त रमाइलो पनि थियो तर पनि गर्मी पनि भयो। मेरो छोरालाई पनि सन्चो छैन। अनि अहिले चाहिँ हामी यता चियाबारी आइसक्यौँ। यस्तो चियाबारी छ हाम्रो, यहाँ आइसक्यौँ हामी ट्याक्कसँगले। अब अस्ति ग्यास पुर्याउन लगेको थिएँ मैले, ग्यासै पाइँदैन। अनि ग्यास अस्ति नै लगिरहेको थिएँ खाली सिलिन्डर, अनि त्यहाँ ग्यास आएको छ भनेर फोन आएको छ। अनि अब ग्यास लिएर अनि घर गएर अनि कलुवालाई औषधि खुवाउने। कलुवा निराश भइसक्यो ज्वरोले। अनि त्यही हो, साह्रो राम्रो ठाउँ छ यहाँनिर चाहिँ साथीहरू। अब सिधै ग्यास लिन जाने अनि ग्यास लिएर घर जाने अनि खाना खाने, छोरालाई पनि औषधि खुवाउने। कस्तो राम्रो छ यता। यहाँ मैले चाहिँ ग्यासको सिलिन्डर पनि लिइसकेँ, ग्यास चाहिँ यहाँ राखेँ। यता हेर, मेरो छोरालाई चाहिँ फेरि यो खानु पऱ्यो अरे, के खानु परेको जस्तो। अनि अब हामी घर जान लागेको। यस्तो दिक्क लाग्छ नि बेला बेला त, वाक्क दिक्क लाग्छ हौ, एक्लै जेमा पनि आफै, जेमा पनि आफै हिँड्नुपर्ने, जे काम छ आफै हिँड्नुपर्छ, जे काम छ आफै हिँड्नुपर्छ। ल साथीहरू, घर चाहिँ आइयो। अनि कस्तो दिक्क भएर मलाई त छोरालाई हस्पिटल पनि लगेँ, त्यहाँदेखि गाग्री बनाउनु थियो, गाग्री बनाउनु लगिराखेको थियो, चुहिने भएको थियो होइन। अहिले कल बिग्रेको छ, कल पनि बिग्रेको छ, अन्त गाग्री पनि चुहिने भएको छ। अनि बनाउनको लागि लगेँ, त्यो छोडेको छु, अहिले त्यो पनि लिन जानुपर्ने छ। त्यस पछाडि छोरालाई पनि हस्पिटल लग्नै पऱ्यो होइन। अनि त्यसपछि ग्यास पनि लिएर आएँ। अब फेरि यहाँ घरको काम सकेर जानु छ। बिहान भात पनि खाइनँ, राति कस्तो निन्द्रै पुगेन, नानीले बिरामी भएर झगडा गरेको गरेको गरेर बोलाएको बोलाइ गरेर राति होइन, रुन चाहिँ रुँदैन, अब ठुलो भइसक्यो नि त, बोलाएको बोलाइ बोलाएको बोलाइ गरेर कस्तो डिस्टर्ब भयो। अनि बिहान भात पनि पकाइनँ, गिलो भात पकाएर खुवाएर अनि औषधि खुवाएँ, अनि मैले पनि त्यही खाएँ। अनि दही र चिउरा खाएर चाहिँ हामी उता गएको थियौँ। अनि अब चाहिँ डोनट लिएर आएको छु, चिया पकाउँछु, अनि त्यस पछाडि खानु पर्यो। साथीहरू, म चाहिँ अहिले बजार जान आँटेको, गाग्री बनाउन लगाएको थिएँ। अनि अहिले बेलुका आउनु भन्नुभएको थियो कि, त्यही भएर जान आँटेको। अनि आएर त सुतिसक्यो खाजासाजा खाएर, मलाई त कस्तो निन्द्रै पुगेको छैन आज राति। मेरो छोरा सुत्दै नसुतेकोले गर्दाखेरि मलाई निन्द्रा पुगेको छैन। अनि त्यही भएर जान आँटेको। अघि चाहिँ यो टी सर्ट लगाएर पनि किन खोलेर गएको भने म त्यो हात कालो हुन्छ नि त, घाम थियो नि अघि, त्यही भएर डर लागेर ए टी सर्ट त लगाएर गएको थिएँ, तर माथिबाट चाहिँ ज्याकेट पातलो खालको लगाएर गएको थिएँ। अहिले चाहिँ यत्तिकै जान आँटेको। अब जान्छु, मलाई त हिँड्न पनि मन छैन आज, निन्द्रा पनि पुगेको छैन, कहिले आएर भात पकाएर खानु लाग्थ्यो, तनाव छ साथीहरू। साथीहरू, म चाहिँ बजार गएँ अनि त्यहाँदेखि गाग्री पनि लिएर आएँ होइन। त्यसपछि आएर खानासाना बनाएँ, सर गएँ अनि फर्केर आएँ कि। अब अघि बजारको कहानी अघि देखाइसकेको थिएँ नि त, त्यही भएर मैले बजारको कहानी फेरि पनि खिचिनँ। अनि त्यो डान्सहरू चाहिँ नि अगाडि जाँदा अब हामीले खिचेको थियौँ नि, यस्तो बवाल थियो, यस्तो बवाल थियो होइन। त्यो प्रोग्राम चाहिँ यस्तो रमाइलो थियो होइन। मेरो छोरा पनि सन्चै भएको भए, मेरो छोराको पनि हेल्थ राम्रो भएको भए त एकछिन बसेर हेर्दा पनि हुन्थ्यो। हेर्न चाहिँ हेऱ्यो हामीले निकै धेरै नै, यस्तो राम्रो थियो। तर साउन्डसँग राख्न मिल्दैन, मेरोमा चाहिँ कपिराइट आइहाल्छ क्या, सानो कुरामा पनि कपिराइट आइहाल्छ कि। अनि त्यही भएर मलाई चाहिँ एकदम डर लाग्छ। मेरो आइडी मोनिटाइज पनि भएको छैन, अनि त्यही भएर नि यस्तो कपिराइट लाग्ने कुराहरू किन गर्नु भनेर अनि म चाहिँ गर्दिनँ। अनि साउन्ड बिना पनि मैले हालेको छु, एकदम राम्रो छ। मेला पनि धेरै राम्रो थियो। अझ मैले त्यहाँको धेरै कुराहरू त मैले खिचिनँ पनि, मलाई त्यो घाम अनि यताउता तिर्खा यस्तै तनाव भएर यस्तै भइराखेको थियो कि, अनि त्यही भएर पनि मैले खिचिनँ। अनि अहिले चाहिँ हामी सुत्नलाई बेडमा बसिराखेको छौँ। अनि मेरो छोरा चाहिँ निदाइसक्यो, अनि बत्तीहरू पनि बन्द गरिसकेर अनि म चाहिँ यो भिडियो एडिट गरेर अनि यसलाई एन्ड गरेर भोलि हाल्नको लागि रेडी गर्नु पऱ्यो नि त साथीहरू। अनि त्यही भएर चाहिँ अहिले गर्दैछु। कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो? म भिडियो अहिले दिनै पछि नै हालेको छु, सकेसम्म मनपर्छ राम्रो लाग्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। मन परेन भने पनि हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया र साथ सधैँभरि पाइराखौँ साथीहरू। Bye bye, love you all so much. अर्को भिडियोमा फेरि पनि भेट्नेछु।